यसमा चाहिँ दुईटा लाइन आउँछ, एउटा यसको चाहिँ पछाडि मोबाइलको पछाडि लगाउने यो डबल च्यानल आउँछ है, दुईटा च्यानलसँग। यो पुरै नोइस क्यान्सलेसन हुन्छ, यसो आवाज अर्कै आयो होला है। योहरू गर्दाखेरि यति यति टाढा हुँदा पनि यो माइकले सुनिराखिन्छ। यो चाहिँ यस्तो यो माइकमा यस्तो हरियो बल्छ, यो ओके गरेपछि हरियो हरियो माटा मुनिएर खन्नुपर्छ चाहिँ यति पाइयो है। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। 2-4 दिन पछि फेरि आइयो युट्युबको दुनियाँमा। लगभग एक हप्ताबाट बिरामी थिएँ। यसमा चाहिँ दुईटा लाइन आउँछ, एउटा यो, एउटा यहाँ म बोलिराखेको चाहिँ, एउटा म बोलिरहेको छु, एउटा चाहिँ यो हो। यसको यो माइक चाहिँ एकदम बेस्ट लाग्यो मलाई चाहिँ, सस्तो दाममा बेस्ट माइक। यसको प्राइस चाहिँ 2000बाट लिएर 3000को बिचमा पाइन्छ। यस्तो सिङ्गल पनि पाइन्छ। सिङ्गल च्यानलको लागि लगभग 1500 2000को भित्रमा पाइन्छ। डबल च्यानल हो, डबल च्यानलको लागि चाहिँ यसमा 3000को भित्रमा पाइन्छ, 3000 2500 भित्रमा पाइन्छ। त्यो बेस्ट माइक हजुरहरूलाई युट्युबहरूमा ब्लगहरू बनाउनुहुन्छ भने, इन्स्टाहरूमा भिडियो बनाउनुहुन्छ भने बोल्नको लागि बेस्ट माइक हो। यसमा अलि चाहिँ म माइकमै बोलिरहेको छु। बिना माइक बोल्दा चाहिँ कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु। बिना माइक बोल्दा चाहिँ साउन्ड अर्कै अलिक डिफ्रेन्ट हुन्छ। यो चाहिँ अलि म माइकमा बोलिरहेको छु, अलि अर्कै छ साउन्ड। अब बिना माइकको मोबाइलको माइकबाट बोल्छु है, कस्तो हुँदैन रहेछ। यसको चाहिँ पछाडि मोबाइलको पछाडि लगाउने यो चाहिँ यस्तो पाइन्छ। यसको आइफोनको पनि पाइन्छ, यो सी टाइप पनि पाइन्छ। एउटा यो सी टाइप हो, एउटा यो चाहिँ सी टाइप हो, एउटा आइफोनको अलग्गै दिन्छ केबल चाहिँ। अहिले चाहिँ यहाँ म हिँड्दैछु ब्लगिङ सिस्टममै, यो मैले दिँदैछु हजुरहरूलाई चाहिँ भन्दैछु ब्लगिङ सिस्टममै नै। अनि अहिले चाहिँ म फिलहाल चाहिँ यो मोबाइलको माइकबाट बोलिरहेको छु। अहिले चाहिँ माइक मसँग यो माइक लगाएको छैन, कनेक्सन गरेको छैन, यो मोबाइलकै माइकबाट बोलिरहेको छु। अहिले चाहिँ कस्तो सुनिएछ, माइकबाट चाहिँ कस्तो सुनिन्छ। यसरी डबल च्यानल आउँछ है, दुईवटा च्यानलसँग दुईजना बोल्न मिल्ने खालको। अनि यो पछाडि लगाउने यो चाहिँ अहिले बिना माइकको बोलिरहेको छु, कस्तो सुनिएछ। यो पछाडि लगाउने यो मसँगै छ, यो लगाएको छैन माइक चाहिँ अहिले फिलहाल चाहिँ। यो दुईवटा च्यानलको पाइन्छ। यस्तो डब्बा चाहिँ कुनै यस्तो पाइन्छ है, यस्तो हुन्छ डब्बा चाहिँ यसको। यो माइक चाहिँ 2000 2500 भित्रमा, मैले चाहिँ यो 3000 भित्रमा लिएको। हजुरहरूले सिङ्गल च्यानल लिनुहुन्छ भने यसलाई चाहिँ 1500 2000 भित्रमा पाइन्छ। यो चाहिँ मैले चाहिँ एक महिना युज गरेँ, त्यही भएर मैले अहिले भनिदिएको राम्रो लाग्यो मलाई चाहिँ। एक महिना युज गरेँ अनि मलाई राम्रो लाग्यो, त्यही भएर मैले पनि अरूलाई पनि अब लिनु छ भने यस्तो। अब यो चाहिँ केबल तारहरू अल्झेन कतै पनि, ब्लगिङ गर्दा यो भिडियोहरू बनाउँदा तारहरू अल्झेन कतै पनि। एउटा माइक पाइन्छ बोयाको माइक 300-400मा, त्यसमा चाहिँ बाहिर ब्लगिङ गर्दाखेरि तारहरू अल्झिने त्यो झमेला भएर यो चाहिँ ब्लुटुथबाटै हुन्छ। यो ब्लुटुथ माइक हो, यो ब्लुटुथबाटै हुन्छ। जता गए पनि अब भनौँ न 20 मिटर 30 मिटरसम्म यसले पकड्छ, लगभग 20-30 मिटर सम्म पकड्छ। टाढै गए पनि, अब यहाँबाट टाढै गए पनि पकड्छ। मैले चाहिँ कनेक्सन गरेर सुनाउँछु अब। यो चाहिँ यस्तो यो माइकमा यस्तो हरियो बल्छ, यो ओके गरेपछि हरियो हरियो बल्छ। यसमा चाहिँ नोइस पनि क्यान्सलेसन हुन्छ। जस्तो बाटोमा हिँड्दाखेरि हर्नहरू बज्यो भने, यताउता बज्यो भने यसबाट नोइस क्यान्सलेसन। यसमा एकचोटि थिच्दा चाहिँ यसरी, एकचोटि थिच्दा यसरी बत्ती बल्छ एकचोटि, यो चाहिँ एकचोटि भयो। अहिले चाहिँ अर्कै सुनिएको छ होला। फेरि यो दुईचोटि डबल थिच्दा चाहिँ यो डबल बल्छ, तिनचोटि थिच्दा चाहिँ यो पुरै नोइस क्यान्सलेसन हुन्छ। यसो आवाज अर्कै आयो होला अहिले, नोइस क्यान्सलेसन भएर यो आवाज अलि अर्कै आउँछ। यस्तो भयो भने यसमा गाडीहरू कराएको छेउछाउमा सुनिँदैन केही पनि। यो माइकलाई चाहिँ यति नजिक पनि राख्नुहुन्न, सासले अलि बिगार्छ। यतिमा राखेर हजुरहरूले लिँदै हुनुहुन्छ भने यतिमा राखेर, यतिमा या त यतिमा राखेर हजुरहरू बोल्दाखेरि क्लियर सुनिन्छ। अहिले म बोलेको अलिक क्लियर सुनिएछ होला। यतिमा राख्दा चाहिँ अलिक राम्रो सुनिन्छ अनि क्लियर सुनिन्छ यो माइकले चाहिँ। टाढा चाहिँ कतिको टाढा सुनिन्छ म देखाउँछु हजुरहरूलाई। टाढा चाहिँ अब म यतिमा छु र नि अहिले पनि सुनिराखेको छ होला। म धेरै टाढा जाँदा पनि सुनिराखिन्छ। लगभग यति यति यहाँबाट यता हामी टाढा गइन्न भिडियोहरू गर्दाखेरि यति यति टाढा हुँदा पनि यो माइकले सुनिराखिन्छ, राम्रै सुनिन्छ। अनि सुनिराख्नुहोस् होला माइकबाट, राम्रै सुनिन्छ। हजुर टाढा हुनु फ्री हुन्छ क्या, बोल्दै क्यार्दै हिँड्न पनि फ्री हुन्छ माइकबाट चाहिँ। त्यही राम्रो लाग्यो यो माइकको चाहिँ मलाई। यो माइक चाहिँ मैले अब मलाई चाहिँ यस्तो अब पैसा दिएर भिडियो बना भनेको नि होइन, तर मलाई आफैलाई राम्रो लाग्यो, हजुरहरूलाई यो माइक चाहिँ राम्रो हुन्छ भन्न खोजेको। यो माइक चाहिँ बेस्ट, हजुरहरूले ब्लगिङ गर्नुहुन्छ, भिडियोहरू बनाउनुहुन्छ युट्युबमा भने बेस्ट माइक हो यो। मलाई चाहिँ राम्रो लाग्यो है। मैले लगभग एक महिना युज गरेँ यो, एक महिना, अहिले एक महिना भइसक्यो युज गरेको। अहिले चाहिँ मलाई राम्रो लाग्यो माइक चाहिँ। अब यतिमा राखेर राम्रै बोल्दाखेरि चाहिँ राम्रो सुनिन्छ। अब जता पाए त्यतै हल्लाउँदै हिँडेर त अब मैले यसरी हातमा हल्लाउँदै हिँडेको छु यताउता, तर पनि भोइस क्लियरै हुन्छ, त्यस्तो नराम्रो आउँदैन।
मोबाइलको चाहिँ अलिकति स्पिकरबाट चाहिँ बोल्दाखेरि टाढा लाँदा कम्ती सुनिने र नजिक ल्याउँदा चाहिँ अलि अर्कै सुनिने हुन्छ। यसबाट चाहिँ राम्रो आवाज आइरहेको छ। हजुरहरूले अब छेउछाउमा जानुभएको छ, गाडीहरू धेरै छ, बजारहरूतिर भिडियो बनाउनुहुन्छ, मान्छे छेउछाउमा हल्ला धेरै गर्छन् भने यसबाट चाहिँ माइकबाट ठिक हुन्छ। अनि मगाउन सजिलै छ, यो फ्लिपकार्टहरूमा पनि गएर यो नाम मैले नाम देखाइदिन्छु, यो सर्च गरेर यही माइक अरिजिनल माइक मगाउनु। फेरि यसमा पनि डुप्लिकेट धेरै धेरै डुप्लिकेट आउँछ। यही माइक मगाउनु भने चाहिँ अरिजिनल माइक आउँछ यसमा। हजुरहरूले सिङ्गल च्यानल डबल च्यानल चाहिने त यसरी सिङ्गल च्यानल मगाउनु भयो भने यसलाई 1500बाट 2000सम्म पर्छ। सिङ्गल च्यानल मगाउनु, डबल च्यानल नमगाउनु, डबल च्यानल चाहिँदैन। अब हामी इन्टरभ्यूहरू लिँदाखेरि चाहिँ डबल च्यानल चाहिन्छ। कसरी भन्दाखेरि एउटा अर्कालाई सुनाउनु, एउटा आफूले सुन्ने, एउटा आफू बोल्ने, एउटा अर्कालाई सुनाउने, डबल च्यानल चाहिन्छ। या अब एक्लै ब्लगिङहरू गर्दा एक्लै भिडियोहरू बनाउँदा चाहिँ डबल च्यानल चाहिने, एक्लै बोल्दा पनि हुन्छ। मैले चाहिँ माइकको बारेमा यति जानकारी दिएँ हजुरलाई। यो माइक हजुरहरूलाई चाहिएछ भने पर्चेस गर्नु। फ्लिपकार्ट कहीँ पनि पाइन्छ, फ्लिपकार्ट अरू सपिङहरूमा, सपिङको एप्समा कहीँ पनि पाइन्छ, त्यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ हजुरले राम्रै दाममा, 1500 2000 भित्रमा सिङ्गल च्यानल। हामी चाहिँ घाँस काट्न आएको, फिलहाल चाहिँ घाँस काट्न आएको छौँ हामी चाहिँ। यहाँ यता घाँस काट्ने हो, यहाँ घाँस काट्न आएको। अनि यसै अब टाइम हुँदैन अरू बेला त हामी गाई पाल्ने, जतिखेर पाएँ त्यतिखेर टाइम हुँदैन। म लगभग एक हप्ताबाट बिरामी थिएँ, त्यही भएर युट्युबमा भिडियो बनाउन नि पाएको थिइनँ। अहिले चाहिँ फिलहाल चाहिँ भिडियो बनाएर हाल्दैछु। यो माइकको बारेमा मैले भन्न खोजेको एक हप्ता अगाडि नै हो, तर म चाहिँ बिरामी भएर अहिले भिडियोहरू बनाउन पनि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो, त्यही भएर चाहिँ मैले भिडियोहरू पनि बनाएको थिइनँ। अहिले फिलहाल चाहिँ आज अलि दबाईहरू खाएर सन्चो भएको छ, त्यही भएर भिडियोमा ब्लगिङमा फेरि आएँ म। राम्रो लागे अगर राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु। म ब्लगिङहरू गर्छु, अब गाउँमा मात्रै टाइम पाएँ भने बाहिर बाहिर पनि गएर राम्रो राम्रो प्लेसहरू पनि देखाउँछु। त्यस्तो होइन घरमै मात्रै बसेर ब्लगिङ गर्ने। अब टाइम भएन भने चाहिँ यस्तो अब जस्तो मैले जे गर्छु त्यही ब्लगिङ बनाएर हाल्छु। राम्रो लागे लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु च्यानललाई। गर्मी चाहिँ जाति विधि छ अहिले फिलहाल चाहिँ गर्मी बहुत चलेछ यता। एक दुई हप्ता भइसक्यो पानी बिल्कुल आएको छैन। हामी पनि अहिले अब अर्को के भन्ने अफ्रिकनको मान्छे जस्तो भन्छ अलि दिनमा चाहिँ। गाउँघरको ब्लग चाहिँ यस्तै हो है साथीहरू। अब राम्रो मैले स्टाइल पारेर अलिकति सिनेमेटिक भिडियोहरू बनाउन चाहिँ अलिकति मलाई गाह्रो पर्छ, त्यस्तो बनाउन चाहिँ पाइँदैन यता। जस्तो हुन्छ मैले त्यस्तै हालिदिन्छु, मलाई मतलबै छैन। कसैले जेसुकै भनुन् मलाई मतलब छैन। मैले जस्तो मनलाई मन लाग्छ, मैले जस्तो बनाउन सक्छु मैले त्यस्तै बनाएर हालिदिन्छु। जो हाँसे हाँसुन्, रिसाएर रिसाउन्, लाइक गरे गरून्, नगरे नगरून्, मलाई मतलब छैन। म त यत्तिकै म फाल्टुमै हालिदिन्छु, मलाई जस्तो राम्रो लाग्छ। मलाई सोख हो मेरो, मतलब पैसा युट्युबमा आएर मैले पैसा कमाउँला यो भनेर होइन, मैले गाई पाल्छु, मलाई खाना पुग्छ। तर पनि मेरो सोख छ कि म ब्लगिङ गर्ने खालको मेरो सोख छ, मैले त्यही भएर ब्लगिङ गर्छु। राम्रो लागे लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, राम्रो नलागे स्किप गर्दा हुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। घाँस पनि काटियो, घाँस पुग्यो भनौँ न, त्यस्तैको घाँस हुन्छ यता चाहिँ। घाँस पनि पुग्यो, अब चाहिँ भारी हाल्न रह्यो, भारी हालियो। अब चाहिँ अलिक तामा खोज्नु जानु पऱ्यो। हाम्रो घर चाहिँ यता माथि हो, यहाँबाट घाँस बोकेर जाने माथि डाँडामा तामा, यता बाँसघारी छ, यो बाँसघारीतिर चाहिँ तामा पाइन्छ, कलिलो बाँस, त्यसैलाई काटेर खाने हो। कहाँभित्र निक्लेको हुन्छ खै, एउटा तामा त छैन, सबै बाँसैसित खाछन् मान्छेले। यहाँ रहेछ एउटा, तर यत्रो हुन्छ हुन्न हेर। ए त्यो बाँस भइसकेको क्या।
मान्छे त नि हात काट्नु पुरै तलैबाट माथिबाट भाँचिन्छ नि त्यसरी।
यहाँ त कहाँबाट त अलि कहाँ माथि
हो, त्यहाँबाट काट्नुपर्छ, त्यसरी माथि त नौका हुन्छ।
यतिबाट हुन्छ।
राम्रोसित आराम।
भयो भलै अब तलै भयो नि तामा।
यो भोलि
यहाँ रहेछ चारवटा रहेछ एकै जग्गा,
चाड एउटा हो भित्र
र उहाँ माथि चाहिँ तिनवटा भेटियो एकै जग्गा। यस्तरी तामा चाहिँ,
त्यसरी त आमा निस्किन्छ भन्नु।
तामा चाहिँ यस्तै निक्लिन्छ, खाएर भ्याउने भयो माछ जति
अब त माटै खान्छ होइन।
जति भेट्यो लोभले कहिले छोड्दैन। माटो मुनिएर खानुपर्छ। पानी कसरी गर्ने
भित्र भित्र एउटा त कोपी सानो।
अनि सक्ने यसरी काट्नु तामा।
पुग्ने पर्छ कि झ्याम्पल जस्तो यसरी छिनाना। अरू च्याउ पनि रहेछ, यो चाहिँ खाने च्याउ हो, यसलाई चाहिँ खाइन्छ हामीले चटनी सटनी बनाएर। त्यहाँ रहेछ एउटा चार पाँच आजलाई पुग्ने भयो सब्जी चाहिँ। यता तामा यता यो च्याउ स्याउ गर्दाखेरि आजको भुटुन सुटुन हुने भयो कि। चाहिँ यति पाइयो है, तामा र च्याउ अलिकति पाइयो, तामा पाइयो, आजलाई सब्जी भइहाल्यो। आज ब्लग चाहिँ यति नै, फेरि भेटौँला अर्को ब्लगमा छिट्टै नै। राम्रो लागे लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, त्यसपछि चाहिँ बाई।